नमस्कार साथी हो, स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानलमा। म हो चन्द्र केसी। साथीहरू, एकचोटि फेरि यो लकडाउनको जो समय थियो त्यो एक्सटेन्ड भएको छ र राम्रो पनि हो। हामीले आशा गरौँ कि छिटोभन्दा छिटो चाहिँ हामीलाई चाहिँ यो समस्याको समाधान मिलोस् र हामी सबै जो अहिले घरमा बन्द छौँ हामी बाहिर एउटा आफ्नो इच्छाले जान सकौँ, आउन सकौँ। र यति बेलाको परिस्थितिमा साथीहरू हामीले चाहिँ पालना गर्नुपर्छ नियमहरूलाई। साथीहरू, आजको भिडियो हामीले जान्नेछौँ तपाईँले इन्टरनेटमा देख्ने कुनै पनि तस्बिरको बारेमा जो तपाईँले देख्नुभएको छ तर त्यसको बारेमा जानकारी छैन। तपाईँको मनमा चासो लाग्छ कि यो वास्तवमा कहिलेको फोटो हो, कुन विषयमा अपलोड गरिएको थियो या कसले अपलोड गरिएको थियो, कहाँबाट अपलोड गरिएको थियो। यो भिडियो पछि तपाईँले चाहिँ आफै पत्ता लगाउनु हुनेछ कि तपाईँले भेटेको कुनै पनि फेसबुक, इन्स्टाग्राम, इमो या कहीँ पनि तपाईँले फोटो भेटाउनु भएको छ र त्यो फोटोको वास्तविकता जान्न चाहनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेर्नुहोला। लैजान चाहन्छु मोबाइलको स्क्रिनतिर। साथीहरू, आफ्नो कम्प्युटर या मोबाइलको कुनै पनि ब्राउजरलाई चाहिँ खोल्नुहोस् अनि ब्राउजरको जो सर्च बारमा गएर टाइप गर्नुहोस् google.com। google.com खोलिसकेपछि यो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। माथि all video, books, image, news यस्तो किसिमको क्याटेगोरी देख्नुहुन्छ। मोबाइलमा खोल्दै हुनुहुन्छ भने माथिको तीनवटा धर्कालाई छोएर चाहिँ यो पपअप विन्डोमा डेस्कटप साइट लेखिएको छ, यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। कम्प्युटरमा खोल्नु भएको छ भने यसको आवश्यकता हुँदैन। यहाँनिर हामी अब जानेछौँ इमेजको सेक्सन। इमेजमा आइसकेपछि साथीहरू, जो हामीले सर्च बार देख्छौँ, सर्च बारमा एउटा क्यामेराको आइकन आइसकेको छ। साथीहरू, हामीले यो क्यामेराको आइकनलाई छोएपछि यहाँनिर चाहिँ एउटा सानो पपअप विन्डो खुलेर जसमा सर्च बाय इमेज भनेर लेखिएको छ। यसमा दुईवटा अप्सनले तपाईँले सर्च गर्न सक्नुहुन्छ। पेस्ट इमेज URL भन्नुको मतलब कुनै पनि फोटो तपाईँले देख्नु भएको छ कुनै पनि वेबसाइटमा जसको एउटा लिङ्क उठाएर लिएर यहाँ पेस्ट गर्नुभयो भने त्यसको सबै डिटेल्सहरू तपाईँले पाउनुहुन्छ, कहिले र कहाँ कहाँ प्रयोग भएका थिए। र त्यस्तै गरी साइडमा अपलोड इमेज भनेर दिएको छ, यहाँनिर तपाईँले फोटो अपलोड गर्न सक्नुहुन्छ। त्यस्तो कुनै फोटो तपाईँसँग छ, तपाईँले त्यो डाउनलोड गर्नुभएको छ या तपाईँसँग कतै सेभ छ भने तपाईँले यहाँदेखि चाहिँ अपलोड गरेर थाहा पाउन सक्नुहुन्छ। जस्तै कि अपलोडमा जानुहोस्, फाइल म्यानेजर खुल्छ, तपाईँले कुनै पनि त्यस्तो फोटो तपाईँले यहाँदेखि चाहिँ सेलेक्ट गर्नुहोस् अनि त्यसपछि अटोमेटिक अपलोड हुन्छ। अपलोड हुने बित्तिकै त्यसको पुरै जानकारी तपाईँको मोबाइलको स्क्रिनमा हुनेछ, त्यो कहाँ कहाँ कस्तो कसरी त्यसको प्रयोग भएको थियो र वास्तवमा त्यसको सत्य तथ्यहरू चाहिँ यहाँनिर तपाईँले पाउनुहुन्छ। तो साथीहरू, यसरी चाहिँ तपाईँले कुनै पनि तस्बिरलाई यहाँनिर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, त्यो चाहिँ कहिलेको, कहाँनिर, कुन घटना या कुन विषयमा त्यो तस्बिर लिएको थियो। तो आशा गर्छु साथीहरू जानकारी राम्रो लाग्यो होला। यस्तै यस्तै भिडियोको लागि चाहिँ यो च्यानलमा बनिरहनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, मनमा लागेको कुरालाई कमेन्ट गर्नुहोला भने चाहिँ सेयर गर्नुहोला साथीहरू भिडियोलाई आफ्नो साथीहरूमा। र आशा गर्छु अगाडिदेखि तपाईँहरूले कुनै पनि फेसबुकको त्यस्तो पोस्टमा चाहिँ त्यस्तो कमेन्ट गर्नुहुने छैन कुरा नबुझेर। आजको लागि बाई बाई।